हामीले येशू ख्रीष्टलाई पाएर हामी येशू ख्रीष्टमा जुन हामीले उद्धार र मुक्ति पायौँ, हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, त्यो दिनबाट हामी प्रभु येशूलाई भेट्ने दिनसम्म हामी चाहिँ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसनमा चलिराख्नुपर्छ। हाम्रो चाहिँ वृद्धि हुँदै जानुपर्छ। हामी चाहिँ प्रभुमा बन्दै बनिँदै बनिँदै जानुपर्छ। अनि हाम्रो लक्ष्य चाहिँ येशू ख्रीष्ट जस्तै बन्ने लक्ष्य राखेर हामी अगाडि बढ्नुपर्छ। अनि आज पावलले भनेको कुरा चाहिँ यही हो, हामीले यदि आफैलाई उहाँको रगतद्वारा, उहाँको वचनद्वारा र उहाँको आत्माद्वारा यदि हामीले शुद्ध गर्ने इच्छा गऱ्यौँ र हामी उहाँमा गयौँ भने उहाँले हामीलाई शुद्ध गराएर हामी कामना लाग्ने, हामी कटकटीका, हामी मैला धमिला भए तापनि उहाँले हामीलाई धोई सफा पारेर उहाँको आदरका पात्रको रूपमा हामीलाई चलाउन सक्नुहुन्छ। सबैजनालाई जय मसीह। आराम हुनुहुन्छ? आमेन। प्रभुलाई महिमा भएको छ नि। आज हामी सबै भाइरसहरूलाई पनि तह लगाएर, सबै सागरका धम्कीलाई पनि पन्छाएर हामी प्रभुको भवनमा आएका छौँ। परमेश्वरले आज हामीलाई आफ्नो अनुग्रह, आफ्नो प्रेमले हामीलाई भर्नुभएको होस्। आमेन। हामी वचन हेर्नेछौँ दोस्रो तिमोथी 2 अध्यायको 20 देखि 22 पदसम्म। दोस्रो तिमोथी 2 अध्यायको 2 देखि 22 पदसम्म हामी वचनबाट हेर्नेछौँ। अनि आज वचनको शीर्षक रहनेछ, तपाईं परमेश्वरको अनादरको पात्र कि आदरको पात्र बन्ने। अलि लामो छ है। तपाईं परमेश्वरको अनादरको पात्र कि आदरको पात्र बन्ने भन्ने चाहिँ आजको वचनको शीर्षक हो। तपाईँले वचन पल्टाउँदै गर्दा प्रभुसँग हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आज पनि मण्डलीमा हामीलाई भेला गर्नुभएको लागि, आज पनि हामीलाई प्रभु तपाईँ परमेश्वर यो समय दिनुभएको लागि धन्यवाद दिन्छौँ। परमेश्वर आज हामीसँग बोल्नुहोस्, तपाईँको वचनद्वारा आज हाम्रो हृदयमा तपाईँले काम गर्नुहोस्। धन्यवाद दिन्छौँ। वचन सुन्ने हृदय हामीलाई दिनुहोस्, वचन बुझ्ने समझ हामीलाई दिनुहोस् र वचन पालन गर्ने हामीलाई बनाउनुहोस् र हाम्रो जीवनबाट आज तपाईँ उचालिनु भएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। प्रभुलाई धन्यवाद भएको होस्। हामी वचन हेर्नेछौँ, तपाईँले पल्टाइसक्नुभयो होला। दोस्रो तिमोथीको पत्र 2 अध्यायको 20 देखि 22 पदसम्म हामी हेर्नेछौँ। वचनमा यसरी लेखिएको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुका नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास र प्रेम, र शान्तिको लक्ष्य राख। आमेन। परमेश्वरलाई महिमा भएको होस् वचनको निम्ति। अनि जसै हामी वचन हेर्दछौँ, हामीलाई धेरै पटक यस्तो सोचाइ आउँछ, परमेश्वरले कस्तो मानिसलाई चलाउनुहुन्छ, हैन? परमेश्वरले कस्तो मानिसलाई प्रयोग गर्नुहुन्छ अनि कस्तो मानिसलाई चलाउनुहुन्न होला परमेश्वरले भन्ने हामीलाई धेरै पटक जिज्ञासा लाग्दछ। अनि हामी जब आफ्नै बारेमा सोध्छौँ, मलाई त परमेश्वरले चलाउनुहुन्न होला, म त होइन होला, म जस्तो मान्छे चाहिँ परमेश्वरले चलाउनुहुन्न भनेर हामीलाई धेरै पटक आफैप्रति पनि धेरै त्यो प्रश्नहरू अथवा म चाहिँ होइन होला जस्तो हामीलाई लाग्दछ। कतिपटक हामीलाई कस्तो सोचाइ आउँछ भने बाइबल कलेज गएर सेमिनारी पढेर, होइन, बाइबल कलेजबाट ग्रेजुएसन गरेको मान्छेलाई मात्रै परमेश्वर चलाउनुहुन्छ। अनि परमेश्वरले चलाउनुको लागि हामीलाई धेरै बाइबलको ज्ञान हुनुपर्छ, हामी बाइबलमा एकदमै पोख्त हुनुपर्छ भन्ने पनि हामीलाई कतिपटक लाग्न सक्छ। कतिपय अवस्थामा यो कुरा मिल्न सक्छ। जस्तो परमेश्वरले पढेका, बाइबल कलेज गएका, पढेका, शिक्षा लिएका मानिसहरूलाई परमेश्वर चलाउनुहुन्छ। परमेश्वरको वचनको ज्ञान भएका मान्छेहरूलाई परमेश्वरले चलाउनुहुन्छ, चलाउनुहुन्न त्यस्ता मान्छेहरू होइन भन्ने कुरा होइन। तर धेरै पटक ती कुराहरू नै परमेश्वरले हामीलाई चलाउने कुराको मापदण्ड चाहिँ होइन।
हामीसँग यस्ता जवानहरू पनि छन्, हामी कतिपटक भेट्दछौँ, बाइबल कलेजमा थियोलोजीमा एमडी गरिसकेका तर अहिलेसम्म प्रभुलाई ग्रहण नगरेका मान्छे पनि कोरियामा छन्। नेपालबाट बिचरा पैसा दिएर पास्टर बाहरूले नि उहाँहरूलाई यसो सिफारिस गरेर पठाउनु भएको, अनि यहाँ पढ्दैछन्, थियोलोजी कलेज पढेर एमडीको ग्रेजुएसन गरिसके, पिएचडी गर्दैछन् अहिले थियोलोजीमा, तर प्रभुलाई ग्रहण नगरेका मान्छेहरू छन्। यो कुरा तपाईँलाई सुन्दा अचम्म लाग्छ होला। थियोलोजीमा पिएचडी गरे पनि त्यो मान्छे प्रभुलाई ग्रहण गरेको छैन, त्यो प्रभुको कुनै पनि काम लाग्दैन। त्यो यदि त्यसले कुनै दिन प्रभुलाई घुँडा टेकेर प्रभु म आएँ तपाईँमा भन्यो भने हैन, प्रभुले चलाउन सक्नु होला त्यो सिकेको गरेको कुराहरू। तर हाम्रो भ्रमलाई यसले एउटा नमुनाको रूपमा तोडेको छ, किन हामीसँग ज्वलन्त उदाहरण छन् हैन, जसले एमडी गरिसके, पिएचडी गर्दैछन् थियोलोजीमा, तर प्रभुलाई अहिलेसम्म ग्रहण गरेका छैनन्। त्यस्ता मान्छेहरू हामीले भेटेका छौँ। अनि यस्ता मान्छे पनि हामीसँग छन् जसले एकचोटि पनि थियोलोजी कलेज गएका छैनन्, बाइबल कलेज पढेका छैनन्, तर परमेश्वरको बोलावटलाई आमेन भनेर अनि परमेश्वरको आत्माले डोर्याउनु भए अनुसार एउटा समर्पणमा आफूलाई प्रभुमा अर्पण गरेका छन्। परमेश्वरले उनीहरूलाई चलाउनु भएको छ, परमेश्वरको सेवा गरिरहेका छन्। तिनीहरूसँग सर्टिफिकेट छैन, तर हृदयमा परमेश्वरको प्रेम छ अनि हृदयमा परमेश्वरको बोलावट छ। अनि उनीहरूलाई यति मात्रै थाहा छ, परमेश्वर जीवित हुनुहुन्छ नि, उहाँले हामीलाई जीवन दिनुहुन्छ, येशू ख्रीष्टको रगतले हाम्रा पापहरू धुँदछन्, हामी येशू ख्रीष्टको बलिदानद्वारा हाम्रा अधर्महरू क्षमा हुन्छन् अनि हामीलाई येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा उनीहरूलाई स्पष्टसँग थाहा छ, सर्टिफिकेट नभए पनि, नपढेका भए पनि। अनि उनीहरूलाई परमेश्वरले चलाइराख्नु भएको छ। जब हामी कलसी 1:16 हेर्दछौँ, त्यहाँ पावलले यसरी लेखेका छन् कि किनकि उहाँमा नै सबै थोकहरू सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। आमेन। पावल यसरी भन्दछन्, परमेश्वरले हरेक कुराहरूलाई, दृश्य अदृश्य, ठुला साना सबै कुराहरूलाई उहाँले सृष्टि गर्नुभयो, उहाँले बनाउनु भयो अनि उहाँकै निम्ति हो, अनि उहाँले नै ती कुराहरूलाई चलाउनुहुन्छ। अनि सोलोमन राजाले हितोपदेश 16:4 के भन्दछन् भने परमप्रभुले सबै कुरा उहाँको आफ्नै उद्देश्यको लागि बनाउनुहुन्छ, दुष्टलाई समेत विनाशको दिनको लागि उहाँले राख्नु भएको छ। दुष्टलाई समेत विनाशको दिनको लागि चलाउनलाई उहाँले राख्नु भएको छ। यो वचन हामी हेर्दा के बुझ्न सक्छौँ भने परमेश्वरले चाहिँ कस्ता मान्छेलाई चलाउनुहुन्छ? परमेश्वरले सबैलाई चलाउनुहुन्छ। परमेश्वरले जुन मान्छेलाई पनि चलाउनुहुन्छ। संसारमा उहाँले सृष्टि गर्नुभएका प्रत्येक चिजलाई, हरेक मानिसलाई परमेश्वरले चलाउनुहुन्छ। तर फरक के हो भनेदेखि कसैलाई उहाँले आदरको पात्रको रूपमा, महिमाको साधनको रूपमा चलाउनुहुन्छ, कसैलाई अनादरको पात्रको रूपमा उहाँको महिमा प्रकट गर्नलाई चलाएर फाल्नको लागि उहाँले चलाउनुहुन्छ। त्यो चाहिँ फरक हो। परमेश्वरले प्रत्येक मानिसलाई प्रयोग गर्नुहुन्छ। हरेक मानिस परमेश्वरको निम्ति उपयोगी छ, परमेश्वरले चलाउनुहुन्छ। तर कोही मानिस परमेश्वरको महिमाको पात्र भएर परमेश्वरको महिमाको साधनको रूपमा चलाइन्छ। कोही मानिस त्यो परमेश्वरको महिमा प्रकट गर्नको निम्ति तर अनादरको साधनको रूपमा परमेश्वरले चलाउनुहुन्छ। हामीले यी दिनहरूमा बाइबल स्टडी गर्दैछौँ अनि बाइबल स्टडीमा हामीले सिक्दै गरेको कुरा के हो भने परमेश्वरले अब्राहमका सन्तानहरू, अब्राहमको छोरा इसाकको तर्फबाट जन्मिएका याकुबका 12 छोराहरूद्वारा इजरायली जातिहरू खडा गर्नुभयो। अनि इस्माइलका 12 छोराहरू, विशेष गरी केदारको सन्तानबाट चाहिँ अनि परमेश्वरले पछि कतुराको सन्तान पनि हामी हेऱ्यौँ भने कतुरा पछि उनले 140 वर्षको उमेरमा फेरि बिहे गरेका थिए। अनि कतुराबाट जन्मिएका ती सन्तानहरूबाट पनि परमेश्वरले अरबीहरू निर्माण गर्नुभयो। अनि परमेश्वरले यी मानिसहरूलाई चलाउनु भएको छ। हामीले हेर्दाखेरि यी मानिसहरू कता कता परमेश्वरबाट त्यागिएका, फालिएका, इन्कार गरिएका, यी काम नलाग्ने मानिस जस्तो हामीले देखे तापनि परमेश्वरले यहुदीहरूलाई पनि अनि यी अरबीहरूलाई पनि इसहाकका सन्तानलाई पनि अनि इस्माएलका सन्तानलाई पनि परमेश्वरले चलाउँदै हुनुहुन्छ। हामीले बुझेको कुरा के परमेश्वरले महान मुक्तिको एउटा योजना, एउटा ड्रामा जस्तो रचना गर्नुभयो नि त्यसमा इजरायलीहरूलाई, यहुदीहरूलाई नायकको भूमिका अनि अरबीहरूलाई खलनायकको भूमिका खेल्नलाई उहाँले राख्नुभयो। तर दुवैले परमेश्वरको योजनामा उनीहरू चलाइँदैछन्, उनीहरू परमेश्वरद्वारा प्रयोग भइरहेका छन्। प्रभु येशूको पहिलो आगमनको समयमा पनि परमेश्वरले यिनीहरूलाई चलाउनु भयो। प्रभु येशूको दोस्रो आगमनको समयमा पनि परमेश्वरले यी दुवै जातिलाई चलाउनुहुन्छ। तर अहिले हामी अन्य जातिहरूले परमेश्वरलाई पाउन सकौँ, अन्य जातिहरूमा उहाँको मुक्ति मिल्न सकोस् भनेर चाहिँ अन्य जातिहरूको खातिर परमेश्वरले यिनीहरूलाई अहिले अन्धा तुल्याइदिनु भएको छ केही समयको लागि। तर जब अन्य जातिहरूको सङ्ख्या पुरा हुन्छ अनि त्यसपछि परमेश्वरले यिनीहरूलाई पनि यिनीहरूको आँखा खोलिदिनु हुनेछ अनि यहुदीहरू र अरबीहरू पनि क्रिस्टमा आउनेछ। यिनीहरू प्रयोग भइरहेका छन्। अनि आजको वचनखण्डमा जब हामी हेर्दछौँ, पावलले चाहिँ दुई प्रकारका भाँडाहरूको बारेमा बताउँछन्, दुई प्रकारका भाँडाहरू। अनि यहाँ भाँडा चाहिँ हामीले यसलाई निहालेर हेर्ने हो भने भाँडा भनेको चाहिँ यहाँ उनले चाहिँ यो एउटा ठुलो घर चाहिँ मण्डली हो, ठुलो घर चाहिँ मण्डली हो। अनि मण्डलीभित्र यी भाँडाहरू चाहिँ मण्डलीभित्रका हामी विश्वासीहरू हुन सक्छौँ। अथवा अर्को अर्थमा हामीले बृहत रूपमा हेऱ्यौँ भने यो संसार चाहिँ ठुलो घर हो अनि संसारमा भएका सबै मानिसहरू चाहिँ त्यसका घरभित्रका भाँडाहरू हुन् भनेर पनि हामी त्यसरी पनि बुझ्न सक्दछौँ। तर मण्डलीभित्रको कुरा गर्दाखेरि विश्वासीहरू त्यो घरभित्रका हामी भाँडाहरू हौँ। अनि उनले पावलले भनेको कुरा के भने पावल चाहिँ अनादरको निम्ति परमेश्वरले चलाउने केही मानिसहरू छन्, आदरको निम्ति उहाँले चलाउने मानिसहरू छन् भन्ने बारेमा यहाँ बताउँदैछन्। साधारण अर्थमा भन्नुपर्दा परमेश्वरले कस्ता मानिसहरूलाई आदरको साधनको रूपमा चलाउनुहुन्छ त भन्दा हामी वचनमा हेऱ्यौँ भने शुद्ध गरिएका मानिसहरू, शुद्ध पारिएका मानिसहरू, शुद्ध भएका नि दुई किसिमबाट यिनीहरू शुद्ध हुन्छन्। एउटा चाहिँ यिनीहरू खराबीबाट, अधर्मबाट, पापबाट आफूलाई अलग राख्छन् अनि अर्को चाहिँ धार्मिकताको लक्ष्य राखेर अगाडि बढ्छ। दुईटा चरित्र, पाप र खराबी, अधर्मका कुराहरूबाट आफूलाई टाढा राख्ने, अलग राख्ने र धार्मिकताको लक्ष्य राखेर त्यसमा अगाडि बढ्ने मानिसहरू चाहिँ शुद्धतातर्फ जाने अनि शुद्ध गरिने मानिसहरू हुन्। त्यस्तालाई परमेश्वरले चलाउनुहुन्छ। माथि 19 पदमा पावलले यो कुरा सम्झाउँदछन् कि प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै रहोस्, प्रभुको नाम लिने जति सबै अधर्मबाट टाढै रहोस् भनेर 19 पदको अन्तिममा प्रभुका जो हुन् उहाँलाई परमेश्वर प्रभुले चिन्नुहुन्छ भनेर, हैन, उहाँले चिन्नुहुन्छ। अनि प्रभुको नाम लिने जति हरेक अधर्मबाट टाढै रहोस् भनेर पावलले 19 पदलाई बिटो मारेर अनि 20 पदको सुरु गर्दछ। आजको वचनमा पावलले एउटा ठुलो घरका विभिन्न भाँडाहरूको दृष्टान्त प्रयोग गरेका छन्। सुन र चाँदीका भाँडाहरू आदरको निम्ति अनि काठ र माटोका भाँडाहरू अझ यहाँ भनेको छैन, अहिले हामीले चलाउने प्लास्टिकका भाँडाहरू अझ, हैन, प्लास्टिकका भाँडाहरू पनि हुन सक्छन्। सायद पावलको समयमा प्लास्टिकका भाँडा बनेका थिएनन् होला। प्लास्टिकका भाँडाहरू अनादरका निम्ति हुन सक्छन्। हुन त ती भाँडाहरू पनि हामी आदरको निम्ति प्रयोग गर्ने धेरै छन्, हैन। तर यी चाहिँ किन भनेदेखि सजिलै किन्न सकिने, सजिलै पाइने, सस्तोमा पाइने, ती चाहिँ फाले पनि तिनीहरूलाई सजिलैसँग चेन्ज गर्न सकिने, सजिलै त्यसको ठाउँमा अर्को राख्न सकिने। आजभोलि हामी दाइसोमा सबै कुरा पाउँछौँ, होइन, छनौनदेखि लिएर ओछनौनसम्ममा अनि जे पनि पाइन्छ नि। अनि त्यहाँबाट हामी कति सामानहरू चाहिँ तुरुन्तै किन्छौँ, चलाउँछौँ, फाल्छौँ, अर्को ल्याउँछौँ, होइन, तीहरू भनेर सायद हामी बुझ्न सक्छौँ। तर अर्को ठाउँमा पावलले यसलाई अर्कै तरिकाले व्यक्त गरेका छन्। रोमी 9:21 पदमा पावलले अर्कै तरिकाबाट भाँडाहरूको कुरा गर्दछन्। त्यहाँ चाहिँ पावलले के भन्छन् भने के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन भनेर यहाँ पनि भाँडाको कुरा गरेका छन्। पावलले चाहिँ यहाँ चाहिँ माटोको ढिक्काबाट, एउटै माटोको ढिक्काबाट बनाउने भाँडोको कुरा गर्दछ, हैन। अनि हामी चाहिँ सबै माटोबाट बनिएका हौँ। हामीलाई परमेश्वरले माटोबाट बनाउनु होइन, हामी चाहिँ माटोका भाँडाहरू हौँ। हाम्रो कुमाले चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हामी माटोका भाँडा अनि हाम्रो कुमाले परमेश्वर हुनुहुन्छ। अनि पावलले आजको वचनमा अलिकति फरक कुरा गरेका छन्, होइन, अलिक अचम्मको कुरा गरेका छन्। त्यो चाहिँ के भनेदेखि अनादरको निम्ति प्रयोग हुने जुन भाँडो छ त्यो चाहिँ फोहोर फुटेको अनि कम मूल्यको हुन्छ, त्यसलाई सजिलै हटाउन र राख्न पनि सकिन्छ। त्यो फाल्नु पर्दा पनि मालिकलाई त्यसले कुनै चिन्ता र घाटा महसुस गर्न दिँदैन। तर आदरका भाँडाहरू चाहिँ त्यस्ता हुँदैन, ती चाहिँ मूल्यवान हुन्छन् अनि त्यो यदि हरायो भने मालिकलाई निन्द्रा लाग्दैन, त्यो हरायो भने मालिकलाई निन्द्रा लाग्दैन। त्यो चाहिँ एकदम जतन गरेर त्यसलाई राखिएको हुन्छ, विशेष समयमा मात्रै त्यसलाई निकालेर प्रयोग गरिन्छ। र पावलले यहाँ के भन्दछन् भने कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरको कामको लागि एउटा पात्र बन्नेछ। एकचोटि बनिसकेको भाँडो, अब कुम्हारले बनाइसकेको, परमेश्वरले बनाइसक्नु भएको, सबैलाई माटोबाट बनाउनु भयो, उस्तै हुन्। कुनै अनादरको निम्ति बनाइएको भए तापनि, अनादरको निम्ति त्यो छुट्याइएको भए तापनि यदि त्यसले आफैलाई त्यो फोहोरबाट, त्यो अशुद्धताबाट यदि शुद्ध गराउँछ भने त्यो चाहिँ आदरको, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ भनेको छ। है, यो चाहिँ अनुग्रहको कुरा हो, हैन? परमेश्वरले हामीलाई अनादरको निम्ति भएर अलग गरिसक्नु भएको भए तापनि, अनादरको निम्ति छुट्याइसक्नु भएको भए तापनि यदि त्यसले आफूलाई शुद्ध बनायो भने, धोयो पखाल्यो भने त्यसलाई फेरि आदरको निम्ति पनि प्रयोग गर्न सकिन्छ है भन्ने कुरा चाहिँ पावलले यहाँ गर्दछन्। अर्को अर्थमा भन्नुपर्दा परमेश्वरले अपवित्र र फोहोर लतपतिएको मानिसलाई पनि, फेरि म भन्छु यसलाई, अर्को अर्थमा भन्नुपर्दा परमेश्वरले अपवित्र फोहोरले लतपतिएको मानिसलाई पवित्र सुसमाचार र परमेश्वरको महिमाको आदरको पात्रको रूपमा चलाउन सक्नुहुन्न। एउटा उदाहरणको लागि तपाईँ एउटा आदरणीय भोजमा निम्ता दिएको छ तपाईँलाई, एकदमै स्ट्यान्डर्ड भोजमा, आदरणीय भोजमा सुट लाएर एकदमै चिटिक्क परेर ऐना 15 चोटि हेरेर तपाईँ जानुभएको छ भोजमा। अनि गएको टेबलहरू एकदमै सजाइएर राखिएको छ अनि एकदमै त्यहाँ हैन त्यहाँको म्युजिकहरू पनि बडा एट्र्याक्टिभ म्युजिकमा तपाईँ एकदमै शानदारसँग पर्खेर बसिराख्नु भएको छ। अनि वेटर आयो हैन, वेटरले ढोका खोल्यो, निस्क्यो। अनि निस्किँदाखेरि तपाईँलाई चाहिँ ल्याएको धेरै अब परिकार अब हामीलाई एकदमै मनपर्ने खालको हुनसक्छ, कबाब होला हैन, चिकन चिल्ली होला, रोस्टेड अब के के हुन्छ, मुखबाट पानी तपाईँहरूको निस्किँदै गऱ्यो होला। यी सबै परिकारहरू बनेका छन्। तर जब वेटरले त्यो लिएर आउँदाखेरि चाहिँ त्यो डस्टबिन हुन्छ नि, फोहोर फाल्ने हैन, त्यो खानाको फोहोर फाल्ने बाहिरै सबै लतपतिएको परैबाट देख्दै दिगदार लाग्ने भाँडामा हालेर लिएर आएर तपाईँलाई सर्भ गर्यो भने हैन, तपाईँलाई सर्भ गर्यो भने पक्कै पनि त्यो खाना जतिसुकै स्ट्यान्डर्ड र महँगो भए तापनि तपाईँलाई लिएर त्यो दिने बेलामा ल्याएको, त्यो सर्भ गर्न ल्याउँदाखेरि लिएर आएको भाँडो चाहिँ फोहोर फाल्ने भाँडो हो भने तपाईँले पत्ता लगाउनु भयो, त्यो देख्नुभयो भने तपाईँलाई त्यो भोज कुनै आदरको भोज नबन्न सक्छ हैन। त्यो भित्र के परिकार छ, त्यहाँ के मिष्ठान्न परिकार त्यसले ल्यायो भन्दा पनि त्यसले हामीलाई यदि आकर्षण गर्ने भाँडामा ल्याएर दिएन, त्यसले ल्याएको भाँडा आकर्षित थिएन, फोहोरको डब्बामा त्यसले ल्यायो भनेदेखि हाम्रो भित्रैदेखि मन पहिलो के अरे बाउडिएर आउँछ नि, भित्रैबाट बयलिएर हामीलाई दिगदार लाग्ने, त्यस्तै पर भन्दै त भित्रको पनि बाहिर निकालिदिन्छ देख्ने बित्तिकै पनि त्यसले। अनि अर्को कुरा चाहिँ एकदमै स्ट्यान्डर्ड भाँडामा उसले लिएर आयो हैन, एकदमै स्ट्यान्डर्ड टल्किने भाँडामा लिएर आयो, तर हामीलाई दिने बेलामा चाहिँ त्यो प्लेट हामीलाई राखिदिँदाखेरि अघिल्लो पटक हामीभन्दा अगाडि खाएको कस्टमरले खाएको प्लेटलाई नधोइकन, प्लेट त महँगै हो, राम्रै हो, तर नधोइको त्यो प्लेटमा ल्याएर त्यही प्लेट दिएर हजुर खानुहोस् भनेर हामीलाई राखिदियो भने हामी त्यो उठाएर त्यो भाँडामा हालेर खाना हाम्रो आँट आउँदैन, राइट हो नि? हामीलाई त्यसले आनन्द दिएन, त्यो कुनै एट्र्याक्टिभ भोज हाम्रो लागि बन्दैन हैन। त्यस्तै गरी परमेश्वरको सुसमाचारको अनि परमेश्वरको सेवा एकदमै पवित्र छ, एट्र्याक्टिभ छ, जीवन दिने कुरा छ, महत्त्वपूर्ण, एकदमै जीवनको सबैभन्दा उत्तम कुरा त्यसमा भए तापनि हामी हाल्ने भाँडो चाहिँ फोहोर गनाउने, हामी छाडा बोल्ने, अनि त्यस्तै त्यस्तै जीवनशैलीमा हामी हिँड्दछौँ। हाम्रो बोली वचनले हामीले सुसमाचार सुनाउँदा पनि छाडा बोल्यो, है विश्वास गर्छस् कि गर्दैनस्, जीवन चाहिँ यसुमा भनेर चाहिँ त्यस्तो किसिमबाट हामीले बोल्यौँ भनेदेखि त्यो निस्किएको त्यो सबै फोहोर कुराहरूबाट चाहिँ सुसमाचारको महत्त्व त्यसले डाउन गरिदिन्छ भन्ने कुरा, जसको कारणले परमेश्वरले हामीलाई आदरको भाँडोको रूपमा चलाउन सक्नुहुन्न। जुन भाँडामा फोहोर फाल्नु पर्ने थियो त्यो भाँडामा खाना ल्याएर दियो भनेदेखि हामीलाई टलक्क टल्किएका भाँडा प्लेटहरू दिए तापनि ल्याएको भाँडा चाहिँ फोहोर फाल्ने भाँडा भने त्यसले हामीलाई भोजन गर्न मन खिच्दैन। अनि जसै हामी आफैलाई शुद्ध बनाउने कुरा गर्दैछौँ, यो गर्दाखेरि मनमा यो प्रश्न आउन सक्छ कि हामीले परमेश्वरले सबै कुराहरू पहिले निर्धारण गर्नुभएको छ, परमेश्वरले पूर्व योजना अनुसार सबै कुरा तय गरिसक्नुभएको छ, उहाँले कसलाई आदरको भाँडो कसलाई अनादरको भाँडोको रूपमा चलाउने भएर पहिल्यै यदि तय गरिसक्नु भएको छ भने के हामी परमेश्वरको त्यो योजनालाई परिवर्तन गर्न सक्ने हामी त्यस्तो खालको मान्छे हो र हामी सक्छौँ र भन्ने कुरा आउन सक्छ। अनि तर हामी यो बुझ्नुपर्छ, परमेश्वरले हामीलाई जसरी बनाउनु भएको भए तापनि हामीलाई रोबोट चाहिँ बनाउनु भएको होइन, हामी रोबोट होइन, हामी मिसन होइन, तर परमेश्वरले हामीलाई इच्छा शक्ति दिएर उहाँको योजनामा हामीलाई बनाउनु भएको भए तापनि परमेश्वरले हामीलाई इच्छा शक्ति दिनुभएको छ। हामीलाई रोज्ने शक्ति र रोज्ने त्यो कुरा परमेश्वरले हामीलाई स्वतन्त्रता दिनुभएको कारणले गर्दा यदि हामी परमेश्वरमा गएर परमेश्वरमा हामी आफूलाई समर्पण गरेर परमेश्वरको सामने हामी गएर हामी धोई पखालिनलाई यदि माग्दछौँ र चाहन्छौँ भने परमेश्वरले हामीलाई धुनलाई अनुमति दिनुहुन्छ। पहिलो कुरा चाहिँ हामी कस्तो भाँडो बन्ने भन्ने हामीले रोज्नुपर्छ। परमेश्वरले हामीलाई रोज्ने पनि उहाँको सभरिन पावरमा, उहाँको अधिकारमा उहाँले सबै कुराहरू योजना गर्नुभएको भए तापनि हामीलाई अझै पनि रोज्ने चाहिँ उहाँले हामीलाई दिनुभएको छ। अनि हामीले रोज्नुपर्छ हामी कस्तो भाँडो बन्ने भन्ने विषय। That is our choice. फेरि यसो भन्दै गर्दा हामी आफैले रोजेर हामी जस्तो बन्न चाहे त्यस्तै बन्ने भएदेखि त प्रभु येशू ख्रीष्टको बलिदान अर्थहीन भयो नि त, हैन? हामी आफै धर्मी हुन सक्ने भएदेखि येशूले व्यर्थैमा रगत बगाउनु भयो भन्ने कुरा आउन सक्छ नि। यो चाहिँ हामी आफै धुने कुरा गरिएको होइन। आज वचनमा पावलले के भन्छ भने यदि कसैले आफूलाई शुद्ध गराउँछ भने हामी पापका कुराहरूबाट, झुटा शिक्षाहरूबाट र मनोमानीपनाबाट आफूलाई शुद्ध गर्नुपर्छ, शुद्ध गर्नुपर्छ। हुन हामी बाइबलमा हेऱ्यो भने परमेश्वरले फारोलाई पनि खराबीको निम्ति प्रयोग गर्नुभयो, यहूदा इस्करियोतलाई आफ्नो योजना पुरा गर्नको लागि येशू ख्रीष्टलाई धोका दिनको लागि यहूदा इस्करियोतलाई प्रयोग गर्नुभयो, हैन? अनि हामी यो कुरा हेर्दै गर्दा के भन्न सक्छौँ, परमेश्वरले सबै कुरा पहिल्यै योजना गरेर कसलाई कहाँ राख्ने राखेर सबै चलाइसक्नु भएको छ, हामीले के गर्न सक्छौँ? तर प्रभु येशूले के भन्नुभयो भनेदेखि धिक्कार त्यसलाई भन्नुभयो, होइन? त्यो त बरु नजन्मिएको भए असल हुन्थ्यो भनेर यहूदा इस्करियोतको बारेमा प्रभुले भन्नुभयो। अनि उहाँले के भन्नुभयो भनेदेखि मानिसको पुत्र त धर्मशास्त्रमा भनिएअनुसार ऊ जानै पर्छ, जानै पर्छ, तर धिक्कार त्यसलाई जोद्वारा मानिसको पुत्रलाई धोका भयो, धिक्कार त्यसलाई। अनि हामी के बुझ्दछौँ भने उसलाई परमेश्वरले अनादरको पात्रको रूपमा चलाउनलाई नियुक्त गर्नु भएर चलाउनु भएको भए तापनि पापको दोषी चाहिँ त्यो आफै हुन्छ, त्यो पापको दोषी हुन्छ। परमेश्वरको मलाई परमेश्वरले अनादरको निम्ति चलाउनलाई बनाउनु भएको थियो, अनादरको निम्ति चलाउनु भयो, म त परमेश्वरबाट प्रयोग भएको हुँ, मलाई यस्तै गरी चलाउनु भयो, अब के गर्नु त मैले भन्ने उसलाई बहाना चाहिँ छैन भन्ने कुरा। ऊ पापको दोषी छ। अनि यो चाहिँ डरलाग्दो कुरा हैन, यो डरलाग्दो कुरा हो नि। परमेश्वरले अनादरको पात्रको रूपमा रोजेर उसलाई नियुक्त गरेर चलाउनु भयो अनि पापको दोषी ऊ आफै हुन्छ भन्ने कुरा त डरलाग्दो कुरा हो नि त। त्यसको जिम्मा परमेश्वरले लिनुपर्ने हो नि हाम्रो हिसाबमा। हामीले भन्दाखेरि त परमेश्वरले नै गर्नुभयो सबै भनेपछि त त्यसको जिम्मा परमेश्वरले लिनुपर्ने होइन, परमेश्वर त्यसको जिम्मा, त्यसको दोष चाहिँ त्यसैमाथि लगाउनुहुन्छ नि। आज तपाईँ र म फोहोरले भरिएका परमेश्वरको अनादरको पात्रको रूपमा चल्ने कि आफूलाई शुद्ध गरेर उहाँको महिमाको पात्रको रूपमा उपयोगी बन्ने भन्ने कुरा चाहिँ हामीले आज रोज्ने कुरा हो।
शुद्ध बन्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी, शुद्ध हुने कुरा चाहिँ हाम्रो जिम्मेवारीको कुरा हो। परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यहाँ पावलले हामीलाई के भन्छ, आफ्नै बल आफ्नै शक्तिद्वारा शुद्ध हुने कुरा होइन कि हामी आफैले आफूलाई शुद्ध गर्न सक्ने भए त येशूको बलिदान, उहाँले बगाउनु भएको रगतको कुनै अर्थ हुने थिएन, होइन? तर परमेश्वरले हामीलाई सफा गर्ने साधन दिनुभएको छ। हामी चाहिँ काम गरेर आउँछौँ, सबै धुलो मैलो हुन्छ, अनि हामी गएर सफा गर्दा के हुन्छ, पानी र साबुन हामी प्रयोग गर्छौँ, होइन? पानी र साबुनको माध्यमबाट हामी सफा हुन्छौँ। शरीरमा पानी र साबुनको माध्यमबाट हामी सफा हुन्छौँ। परमेश्वरले पनि हामीलाई सफा हुने साधन दिनुभएको छ, मेटेरियल्स दिनुभएको छ, के द्वारा कसरी सफा हुने। हामी पहिलो यूहन्ना 1:7 पदमा हेऱ्यौँ भने येशू ख्रीष्टको रगतले हाम्रा सबै अधर्म र पापहरू, हाम्रा सबै कुराहरूबाट हामीलाई शुद्ध गराउँछ।
आमेन।
येशू ख्रीष्टको रगतले हामीलाई हाम्रो जसरी शरीरलाई साबुन र पानीले हामी धोएर सफा गर्दछौँ, आत्मिक रूपमा हामीलाई शुद्ध गर्ने, हाम्रा पापबाट, हामीलाई घिनलाग्दा कुराहरूबाट हामीलाई शुद्ध गराउने कुरा चाहिँ प्रभु येशू ख्रीष्टको रगत हो। रगतले धोएर सफा नहुने कुरा केही पनि छैन। अचम्म छ है, अरू रगत चाहिँ लाग्यो भनेदेखि त्यसले दाग लगाउँछ, अरू सबै रगतले चाहिँ दाग लगाउँछ। कपडामा रगत लाग्यो भने त्यो धोएर पनि जाँदैन। हरेक किसिमका रगतहरूले चाहिँ दाग लगाउँदछ, त्यसले चाहिँ सफा कुरालाई पनि फोहोर बनाउँछ। तर प्रभु येशू ख्रीष्टको रगत चाहिँ जस्तो सुकै दागलाई पनि धोएर सफा पार्ने, पवित्र गराउने कुरा हो। आमेन।
आमेन।
अरू रगतले त्यो काम गर्दैन, हैन? अरू रगत लाग्यो भने दाग लाग्छ, येशूको रगतले दागहरू धोएर हामीलाई शुद्ध पवित्र बनाउँछ। आमेन। अनि दोस्रो कुरा चाहिँ यूहन्ना 15:3 प्रभु येशूले के भन्नुभयो भने, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। प्रभु येशूको वचनले, प्रभु येशूको मुखबाट निस्कने परमेश्वरको वचनले हामीलाई शुद्ध गराउँछ। पहिलो कुरा रगतले हामीलाई शुद्ध गराउँछ, येशूको रगतले हामीलाई शुद्ध गराउँछ। दोस्रो कुरा उहाँको वचनले हामीलाई शुद्ध गराउँछ। तेस्रो कुरा परमेश्वरको आत्मा, पवित्र आत्माले हामीलाई शुद्ध गराउनुहुन्छ।
आमेन।
यी कुराहरूबाट हामीले आफूलाई यदि धोयौँ भने, यी कुराहरूबाट यदि हामीले आफूलाई पखाल्यौँ भने, हामी अपवित्र र अनादरको पात्रको रूपमा, अनादरको भाँडाको रूपमा हामीलाई परमेश्वरले बनाउनु भएको भए तापनि हामी येशूको रगतद्वारा, उहाँको वचनद्वारा र उहाँको आत्माद्वारा हामी धुइनलाई राजी हुन्छौँ र हामी उहाँको अगाडि आउँदछौँ, हामी घुँडा टेक्दछौँ अनि प्रभुसँग हामी प्रभु मलाई धुनुहोस् भन्छौँ भने उहाँले हामीलाई शुद्ध गर्नुहुन्छ।
आमेन।
शुद्ध गरिएकाहरूलाई पवित्र पनि भनिन्छ। जो जो शुद्ध गराइएका छन् तिनीहरू पवित्रीकरणमा जान्छ। अङ्ग्रेजीमा यसलाई स्याङ्क्टिफिकेसन भनिन्छ। स्याङ्क्टिफिकेसन सुन्नुभएको छ होला, पवित्रीकरण अथवा शुद्धिकरण भनिन्छ। नेपालीमा पवित्रीकरण पनि भनेर लेखिएको छ कुनै ठाउँमा, कुनै ठाउँमा शुद्धिकरण भनेर लेखिएको छ। अनि स्याङ्क्टिफिकेसन चाहिँ अर्को अर्थमा चाहिँ सेट अपार्ट, त्यसलाई अलग गर्नु भन्ने अर्थ हो। परमेश्वरले आफ्नो कामको निम्ति तिनीहरूलाई अलग गरेर छुट्याएर राख्नुभएको मानिसहरूलाई चाहिँ स्याङ्क्टिफाई गरिएका, स्याङ्क्टिफिकेसन भएका मानिसहरू भन्दछौँ। अनि स्याङ्क्टिफिकेसन चाहिँ तीन प्रकारका छन्। तीन प्रकारको स्याङ्क्टिफिकेसन हुन्छ। यो पवित्रीकरण, शुद्धिकरण गर्ने कुराहरू चाहिँ तीन किसिमबाट हुन्छ। किन हामी विश्वासीहरू ख्रीष्टको रगतले किनिएका, पाप क्षमा पाएका र परमेश्वरको निम्ति अलग गरिएका मानिसहरू हौँ। आमेन।
आमेन।
अनि पहिलो प्रकारको स्याङ्क्टिफिकेसन के हो भनेदेखि पोजिसनल स्याङ्क्टिफिकेसन भन्छ अङ्ग्रेजीमा। पोजिसनल स्याङ्क्टिफिकेसन। दानियललाई अङ्ग्रेजी राम्रो आउँछ होला। यो पोजिसनललाई के भन्ने नेपाली? त्यसको स्थान, त्यसको पहिचान, त्यसको पद चाहिँ स्याङ्क्टिफिकेसन गरिएको, पवित्र गरिएको, शुद्धिकरण गरिएको, के अरे पोजिसनल स्याङ्क्टिफिकेसन, त्यसको स्थान अलग गरिएको, त्यसको स्थान छुट्याइएको भनेर भन्ने अर्थ हो। अनि यो चाहिँ के भने हिब्रू 10:10 यसरी लेखिएको छ, येशू ख्रीष्टको शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। आमेन।
आमेन।
येशू ख्रीष्टको शरीरको बलिदानद्वारा हामी सदाको निम्ति पवित्र गराइएका छौँ। हिब्रू 10:10 पदमा भनिएको कुरा। पहिलो पवित्रीकरण चाहिँ के अरे, पहिलो स्याङ्क्टिफिकेसन चाहिँ पोजिसनल स्याङ्क्टिफिकेसन, पोजिसनल, स्थान अथवा त्यसको पहिचान अलग गराइएको, पहिचान छुट्याइएको। हामी अधर्मी थियौँ, हामी पापी थियौँ अनि हामी त्यागिएका थियौँ, तर येशू ख्रीष्टको शरीरको बलिदानद्वारा हामी चाहिँ सदाको निम्ति पवित्र गराइएका छौँ। आमेन।
आमेन।
अनि दोस्रो किसिमको स्याङ्क्टिफिकेसन के भने प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन भनिन्छ। प्रोग्रेसिभ भनेको तहगतमा यो बढ्दै जाने क्या, विकास हुँदै जाने, विकास हुँदै जाने स्याङ्क्टिफिकेसन, प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन। यो चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा हामी पाउँदछौँ। दोस्रो कोरिन्थी 3:18 हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। हामी चाहिँ यो येशू ख्रीष्टको, हामी येशू ख्रीष्टको गुणमा, उहाँको रूपमा, उहाँको स्वभावमा हामी चाहिँ बदली हुँदै जाने कुरा हामी कोरस गाउँछौँ नि, बदली हुन चाहन्छु तपाईँकै रूपमा, हैन, तपाईँकै रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्, हामी कोरस गाउँछौँ नि, हैन। त्यो चाहिँ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसनको कुरा हो, बढ्दै जाने कुरा। एउटा महिमादेखि यहाँ के अरे मैले पहिलो कोरिन्थी भने कि दोस्रो भने तपाईँलाई? दोस्रै भने होइन, कहिलेकाहीँ म उल्टो पाल्टो भन्छु नि, मैले फेरि दोस्रो कोरिन्थी नै हो, दोस्रो कोरिन्थी 3:18 पद हो यो। अनि एउटा महिमादेखि हामी अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै बदलिँदै जानेछौँ भनेर भन्छ। आमेन। अगाडि हेरेको त आयो क्या होइन है? हामी चाहिँ एउटा महिमादेखि अर्को महिमासम्म उहाँको रूपमा हामी उक्लँदै माथि उक्लँदै उहाँ जस्तै बन्दै जाने कुरा हो। यो चाहिँ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन। पहिलो स्याङ्क्टिफिकेसन के थियो? पोजिसनल स्याङ्क्टिफिकेसन, स्थान अथवा पहिचानको परिचय, त्यसलाई अलग गराउने कुरा भयो। अनि दोस्रो चाहिँ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन मैले भने नि। तेस्रो चाहिँ अल्टिमेट स्याङ्क्टिफिकेसन हो, पूर्ण रूपमा फाइनल, हैन, अल्टिमेट स्याङ्क्टिफिकेसन। पहिलो यूहन्नाको पत्र 3 अध्यायको, हैन, त्यही हुनुपर्छ। पहिलो यूहन्ना पढ्नुहोस् है, म एकचोटि पल्टाउँछु। पहिलो यूहन्नाको पत्र 1 अध्यायको 1 देखि 3 हेर्नुहोस् त। यदि 1 होइन भने 3 अध्याय हो है। मैले यहाँ लेख्ने क्रममा पहिलो यूहन्ना 1 को होइन 3 अध्याय हेर्नुहोस् त। पहिलो यूहन्ना 3 अध्याय हेर्नुहोस् त। हो, 3 अध्यायको 1 देखि 3 पदसम्म। ल हामी सबै एकचोटि पल्टाउन। योहान इल्चाङ होइन सामचाङ इल्चल पत्र सामचल। पहिलो यूहन्ना 3 अध्यायको 1 देखि 3 पदसम्म एकजनाले पढ्नुहोस् त, अलिक टाठो गरी पढ्नुहोस् निरज दाइले। ए ल हुन्छ, छन्द पढ्नु।
हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान बनी कहलिएकाहरू हौ र साँच्चै हौ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रियहरू हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के हो औला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ।
आमेन आमेन। यहाँ के भनेको छ भने परमेश्वरले हामीलाई गर्नुभएको प्रेम चाहिँ के भने अहिले हामी उहाँका सन्तान हौँ, तर पछि आएर 3 पदमा उनले के भन्छ, यहाँ के भन्छन् यूहन्नाले भनेदेखि 2 पदमा पनि तल जब उहाँ प्रकट हुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ भनेको छ, हैन। जब उहाँ प्रकट हुनुहुन्छ हामी उहाँ जस्तै हुनेछौँ। अनि तल 3 पदमा उनी भन्दछन्, उनी अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमा यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। आमेन।
आमेन।
येशू ख्रीष्टलाई जब हामीले आम्ने सामने भेट्दछौँ नि त्यति बेला चाहिँ हाम्रो अल्टिमेट स्याङ्क्टिफिकेसन पुरा हुन्छ।
अल्टिमेट स्याङ्क्टिफिकेसन। अनि अहिले चाहिँ पावलले यहाँ गरेको यो आफैलाई यो फोहोरबाट शुद्ध गर्ने कुरा चाहिँ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन हो। प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन। हामी चाहिँ अहिले हामीले येशू ख्रीष्टलाई पाएर हामी येशू ख्रीष्टमा जुन हामीले उद्धार र मुक्ति पायौँ, हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, त्यो दिनबाट हामी प्रभु येशूलाई भेट्ने दिनसम्म हामी चाहिँ प्रोग्रेसिभ स्याङ्क्टिफिकेसनमा चलिराख्नुपर्छ। हाम्रो चाहिँ वृद्धि हुँदै जानुपर्छ। हामी चाहिँ प्रभुमा बन्दै बनिँदै बनिँदै जानुपर्छ। अनि हाम्रो लक्ष्य चाहिँ येशू ख्रीष्ट जस्तै बन्ने लक्ष्य राखेर हामी अगाडि बढ्नुपर्छ प्रिय।
आमेन।
अनि आज पावलले भनेको कुरा चाहिँ यही हो, हामीले यदि आफैलाई उहाँको रगतद्वारा, उहाँको वचनद्वारा र उहाँको आत्माद्वारा यदि हामीले शुद्ध गर्ने इच्छा गऱ्यौँ र हामी उहाँमा गयौँ भने उहाँले हामीलाई शुद्ध गराएर हामी काम नलाग्ने, हामी कटकटीका, हामी मैला धमिला भए तापनि उहाँले हामीलाई धोई सफा पारेर उहाँको आदरका पात्रको रूपमा हामीलाई चलाउन सक्नुहुन्छ।
आमेन। आमेन।
22 पदमा हामी हेर्दछौँ भने 22 पदमा के भन्छ, यसकारण जवानीका अभिलाषाहरू त्याग भनिएको छ। जवानीका अभिलाषाहरू। अनि किन जवानीका अभिलाषा भनेको होला भनेर मैले सोच्दै थिएँ। मानिसको जीवनमा आउने हरेक किसिमका पापका पासाहरू, पापका परीक्षाहरू चाहिँ जवानीमा आउँछ। बुढेसकाल लागेपछि, बुढो भएपछि तपाईँलाई कुनै पनि कुराले एट्र्याक्सन दिँदैन। अनि अर्को कुरा के भने तपाईँ र मेरो जवानी सधैँभरि रहने कुरा होइन, क्षणिक कुरा हो। केही समयको लागि मात्रै हामीसँग जवानी छ। अनि हामीले जवानीलाई चाहिँ पाप र घिनलाग्दा कुराहरूसँग कम्प्रोमाइज गरेर हाम्रो जवानी जति सबै बर्बादी पार्यौँ भने बुढेसकालमा जवानी सकिएपछि तपाईँ र मलाई परमेश्वरले चलाउन चाहनु भए पनि हाम्रो जवानी सबै घिनलाग्दा कुराहरूले सबै खत्तम पारिसकेको कारणले अब हामीलाई चलाउन चाहे पनि, धुन चाहे पनि काम नलाग्ने भइसकेको हुन्छ। त्यसकारण पावल भन्दछन् जवानी हैन, यसकारण जवानीका अभिलाषाहरू त्याग। अङ्ग्रेजीमा चाहिँ लस्ट भनेको रहेछ। यो जुन अभिलाषालाई चाहिँ लस्ट, जुन चाहिँ लस्ट भन्ने शब्द चाहिँ व्यभिचारको पापसँग सम्बन्धित कुरा हो हैन। त्यो अनि सबै अभिलाषाहरू जवानीमा आउने सबैभन्दा डरलाग्दो अभिलाषा चाहिँ यो सबै व्यभिचार र यो अनैतिकताका पासाहरू, अभिलाषाहरू सबैभन्दा बढी जवानहरूलाई आउँछ। बुढो भएपछि त्यो कुरा आउँदैन, बुढेसकालमा त्यो कुरा आउँदैन, तर जवानीमा। अनि त्यो कुराबाट आफूलाई अलग राखेर जवानहरूलाई एकदमै स्ट्रङली यो कुरा चाहिँ पावलले भन्दछन्, परमेश्वरमा शुद्ध हुने हो भने त्यसबाट अलग रहने नि, फ्ली फ्रम it होइन, यसबाट चाहिँ भाग्ने कुरा गर्छ। अलग हुने चाहिँ के भने यसबाट भाग्ने कुरा, योसेफको जस्तो कुरा हो, योसेफको जस्तो कुरा, त्यसबाट भाग्ने कुरा हो। अनि अर्को कुरा चाहिँ त्यसबाट चाहिँ अलग हुने, त्यसलाई त्याग्ने र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। अनि यो चाहिँ ख्रीष्ट येशूमा पाउने कुरा हो, यो चाहिँ प्रभुमा पाउने कुरा। हाम्रो लक्ष्य चाहिँ प्रभु येशू हुनु पर्यो। प्रियहरू, हाम्रो जवानी सधैँ रहँदैन। तपाईँ र म जवान छौँ, यो जवानीपना सधैँभरि रहँदैन, भ्रममा नपर्नुहोस्। हामीलाई त्यस्तो लाग्छ म कहिले बुढो हुन्न जस्तो लाग्छ होइन। बुढा मान्छे देख्दाखेरि बाटोमा हिँड्दा, ट्रेन स्टेसनमा हेर्दाखेरि बुढो मान्छे देख्यो भने म के भन्छु भने बुढाहरूलाई चाहिँ जिस्क्याउनु हुन्न है, बरु जिस्क्याउनु छ भने जवानहरूलाई जिस्क्याउ, मभन्दा कान्छाहरूलाई, किनभने तिनीहरू, म कहिले पनि अब तिनीहरू जस्तो बन्दिनँ होइन, म कहिल्यै पनि अब तिनीहरू जस्तो बन्न सक्दिनँ। जिस्क्याउनै छ भनेदेखि जवानहरूलाई जिस्क्याउ, बुढा वृद्धहरूलाई नजिस्क्याउ, किनभने मेरो पनि बाटो त्यही, भोलि म पनि त्यही हालतमा पुग्न सक्छु। त्यसकारण वृद्धहरूलाई हामीले जिस्क्याउनु हुँदैन। अहिले हामी जवान छौँ भन्दैमा वृद्धलाई ठट्टा गर्नु हुँदैन, किनभने हाम्रो पनि बाटो त्यही हो। प्रिय, हाम्रो जवानी सधैँ हामीसँग रहँदैन। हामीलाई चाहिँ के लाग्छ भने म सधैँ जवान हुन्छु, म सधैँ यस्तै हुन्छु जस्तो लाग्छ। भ्रम हो त्यो, भ्रम हो। अनि हाम्रो जीवन पनि प्रियहरू एकपटक दिएको कुरा हो। परमेश्वरले हामीलाई जीवन एकचोटि दिनुभएको, एकपटक हामीले पाएको यो जीवनलाई यदि हामीले काम नलाग्ने परमेश्वरको अनादरको पात्रको रूपमा त्यत्तिकै छोडिदियौँ भने त्यो जस्तो असफल जीवन केही पनि होइन। तर परमेश्वरमा हामीले आफैलाई नम्र तुल्याएर हामी परमेश्वरमा आउँछौँ। हामीले अघिल्लो हप्ताको वचनमा हेरेको वचन यो थियो, हामी वचनको चोहो गरौँ भन्ने वचन हामीले हेरेका थियौँ होइन।
अनि यो हप्ता चाहिँ म मण्डलीलाई यो उत्साह दिन चाहन्छु, हामी आफैले अनादरको होइन तर आदरको पात्रको रूपमा परमेश्वरबाट चलाइनको निम्ति हामी आफैलाई प्रभुमा समर्पण गरौँ। जवानहरू हाम्रो जवानी परमेश्वरलाई दिउँ। जवानीले परमेश्वरको महिमा गरोस्। जवानीले हाम्रा अभिलाषाहरू, मलाई जे मलाई हाम्रो जवानीपनामा आउने अभिलाषा कुनै पनि परमेश्वरको महिमाको निम्ति हुने कुरा जवानीले माग्दैन। तपाईँ र मेरो जवानीले माग्ने कुरा कहिल्यै पनि परमेश्वरको पक्षमा छैन, परमेश्वरको महिमा यसले गर्दैन। तर जब हामीले हाम्रो जवानीलाई परमेश्वरमा समर्पण गर्दछौँ नि, हाम्रो जवानीलाई पनि उहाँको रगतद्वारा, उहाँको आत्माद्वारा, उहाँको वचनद्वारा धुनलाई हामी दिँदछौँ भने उहाँले हाम्रा जवानीलाई पनि शुद्ध गरेर स्यान्टिफिकेसनमा, पवित्रीकरणमा उहाँले लानुहुन्छ। अनि हामी त्यो प्रोग्रेसिभ स्यान्टिफिकेसन हुँदै जाँदा अनि अन्तिममा जब हामी प्रभु येशूलाई भेट्नेछौँ, हामी अल्टिमेट स्यान्टिफिकेसनमा पुग्नेछौँ। पूर्ण रूपको शुद्धिकरण, पूर्ण रूपको पवित्रीकरण, त्योभन्दा हुने ठाउँै छैन। अनि हाम्रो अल्टिमेट गोल चाहिँ त्यो राख्नु पर्यो। हामी धेरै लक्ष्य राख्छौँ, हामी धेरै सपना बोक्छौँ, के के गर्ने के के गर्ने, हाम्रा कति सपना छन् प्रियहरू। सबैभन्दा माथि, सबैभन्दा ग्रेट ड्रिम राख्नुहुन्छ भने, लक्ष्य राख्नुहुन्छ भने येशू जस्तै बन्ने स्यान्टिफिकेसनको लक्ष्य राखेर यदि हाम्रो जवानी अघि बढ्यो भने परमेश्वरले हामीलाई एक दिन जब समय आउँछ अनि त्यो भाँडो निर्माण भएपछि आफूलाई शुद्ध गरेको भाँडो जब प्रभुले पाउनुहुन्छ, तपाईँ र मलाई उहाँको महिमाको साधन, महिमाको पात्रको रूपमा प्रभुले हामीलाई आदरको पात्रको रूपमा चलाउनुहुन्छ।
आमेन।
आमेन। अनि हामी यो प्रार्थना गरौँ, प्रभु यदि म अनादरको पात्रको रूपमा नियुक्त भएको छु भने पनि आज म तपाईँमा आउँदछु नि, तपाईँ येशू ख्रीष्टको रगतद्वारा, तपाईँको वचनद्वारा अनि तपाईँको आत्माद्वारा मलाई धोएर शुद्ध पारेर तपाईँको आदरको पात्र मलाई बनाउनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर, हामी तपाईँको चरणमा आउँदछौँ।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै परमेश्वर पिता, तपाईँले हामीलाई सहायता गर्नुभएको र धुनुहोस् र परमेश्वर पिता, साँच्चै एउटा तपाईँको आदरको पात्र हामीलाई बनाउनु भएको छ।
यो समयमा हामी बिन्ती गर्दछौँ, परमेश्वर बाबा हामीलाई तपाईँ परमेश्वरले धुनुहोस्। हामी यदि अनादरको निम्ति छौँ भने पनि परमेश्वर हामी प्रार्थना गर्छौँ, हामीलाई आदरको पात्रको रूपमा हामीलाई बनाउनुहोस्।
जीवनको अभिलाषाहरूलाई त्यागेर परमेश्वर पिता, तपाईँमा सचेत रहेर जीवन जिउन निम्ति क्षणिकको जीवनको अभिलाषीलाई परमेश्वर पिता
येशू ख्रीष्टको रगतले हामीलाई धुनुहोस् प्रभु, तपाईँको वचनले हामीलाई धुनुहोस् परमेश्वर, अनि तपाईँको आत्माले हामीलाई धोएर हामीलाई स्यान्टिफिकेसनमा लानुहोस्, हामीलाई शुद्धिकरणमा लानुहोस्, हामीलाई पवित्रीकरणमा लानुहोस्, अनि हामीलाई प्रोग्रेसिभ स्यान्टिफिकेसनमा, हामीलाई एउटा महिमादेखि अर्को महिमासम्म माथि माथि उठ्दै हामीलाई ख्रीष्ट येशूलाई लक्ष्य राखेर अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस् प्रभु।
बच्न
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि हाम्रो जीवनमा तपाईँले काम गर्नुभएको लागि, आज पनि वचनद्वारा हामीसँग बोल्नुभएको लागि, आज पनि हामीलाई झकझक्याउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। मण्डलीलाई धुनुहोस्, हिसाबले चाहिँ हामीलाई मस्काउनुहोस् परमेश्वर। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।